सरकार भनेको त गरिब जनताको लागि हुनुपर्ने होला जस्तो लाग्छ हामीलाई, हैन। अब हामीले चुनावमा उठ्दै गर्दा पनि अब रास्वपाले जुन भिजन दिनुभएको थियो र हामीले जुन भिजन दिएका थियौँ ती भिजन त सेम सेम मिल्दाजुल्दा नै छन्। तर आज हेर्नु सुकुम्बासीको यस्तो बिजोग बनाइदिनु भयो उहाँले कि यो बर्खायाममा, हैन। अब हिजो बर्खा आएर चाहिँ त्यसलाई बगाउँछ भन्ने जस्तो कुरोले विस्थापित गरियो भनियो, ठिक छ, बर्खा आउँछ बगाउँछ, 20औं सालदेखि बस्दा नि बगाइरह हो, एक दुईजना मरिरह हुन्, हैन। तर जो यो फोड्ने क्रममा पनि एक दुईजना त मरे। नेपालको नागरिकता पनि छ, अमेरिकाको नागरिकता पनि छ, तर नेपालको जनताले हलो जोतेर खान पाइरहेको छैन, उहाँहरूले रेमिटेन्सले देश पालिरहनु भएको छ, हैन। तर अब यहाँको जी भूमिहीन सुकुम्बासीले त्यो जोतखन गरेर खान पाउने कि नपाउने? देशका सपुतहरू हामी कहाँ गएर खाने? पहिले त्यो ठाउँ पनि देखाइदिनु पर्यो नेपाल सरकारले, तिमीहरूको ठाउँ यो हो भनेर। होइन भने विदेशमा बसेर दोहोरो नागरिकता दिएर नेपालमा जग्गा किन्न पाइँदैन। अब राज्यले क्रिमिनल रूपमै हेरिरहेछ नि। एउटा ट्याक्सीको 56 लाख भनेको not a joke क्या। एउटा घर बनाउँदा दुई तले बन्छ सर,
हो,
दुई तला घर बोकेर हिँड्ने एउटा ड्राइभरको इज्जत पहिलो प्राथमिकतामा छैन र त्यति लगानी लगाइदिने कसले? अब 19सम्म मारुतिको।
मारुतिको
अब अहिले हेर्नुहोस् त्यही गाडीलाई चाहिँ दलालहरूले चाहिँ तपाईँको 32 लाख पुर्याएर राखेको छ यहाँ। अब म जस्तोले किन्न सक्छ 32 लाख हालेर गाडी?
भनेपछि यसमा पनि बिचौलिया छ।
हो, बिजोलिया छ त। चाहिँ सौदाबाजी गर्न सजिलो हुन्छ हामी जनतासँग क्या उहाँलाई। अब उहाँ नै यति महँगो छ भाइ, नत्र गाडी पाइँदैन भन्दैन, कति सजिलो मुख छ। गाडी पाइँदैन भनेपछि एउटै अथोराइज भएपछि गाडी त स्वाभाविक सर्टेज भयो होला, अब गराइ पनि देला। अब चारवटा कम्पनीले बाँड्यो भने त जुन कम्पनीमा गयो भने किन्न पायो नि, होइन? केही छैन, होइन। एउटा सरकारले त्यो कुरालाई पनि खुलासा गरिदिनु पर्यो नि त। सुझाव फोनमा या मेसेजमा मात्रै होइन कि हामीलाई ज्ञापन पत्र पनि दिनुपर्छ भन्ने जस्तो कुरो त उहाँहरूले आजसम्म गर्नुभएको छैन क्या।
तर पनि तपाईँहरू किन एक भएर अगाडि बढ्न नसकेको? यो कुरामा चाहिँ मलाई पनि अचम्म लागेको छ। अभियन्ताहरू धेरै हुनुहुन्छ, धेरै व्यवसाय सङ्घहरू छ, यो सङ्घहरू टुक्रा टुक्रा भएर चाहिँ तपाईँहरूको माग मुद्दा कसरी सुन्छ भन्नु?
होइन, यहाँ यस्तो भयो क्या, मजदुरको चाहिँ सानो सङ्गठन भनेको हामी जस्तो गरिखानी वर्गको एउटा ड्राइभरको चाहिँ सङ्घ सङ्गठनबाट उहाँहरूले चाहिँ धुँदै खाँदै गर्नुभयो पहिले, होइन, सङ्गठन बनाएर। अब बिचमा उहाँहरू आफ्नो कन्ट्याक्ट विहीन हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। अब सङ्गठनलाई उहाँहरूले लाथालिङ्ग छोडिदिएर अब अहिले दलाली पुँजीपतितिर जस्तो गाडी बेच्नतिर लाग्नु भएको छ।
अब
हामीले अलपत्र पारेको छैनौँ, यो आवाज हाम्रो पहिले पनि थियो, आज पनि छ उहाँहरूलाई, होइन।
त्यस्तै देखिया छ नि त।
उहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ, होइन, जहिले पनि तत्पर छौँ हामी। अब उहाँहरू किन टाढा हुनुहुन्छ भन्ने कुरो त हामी बुझ्न सक्दैनौँ। यी धेरै सङ्घ संस्थाहरू छन् हाम्रा पनि, होइन, हरेक संस्थाहरू अब जोडिएर आउन सक्नु भएको छैन अहिलेसम्म। अरूलाई मेरो विनम्र अनुरोध छ, हामीसँग पनि आइदिनु होला, होइन, किनकि हामीले पनि तपाईँहरूको लागि पनि ठाउँ राखेका छौँ, होइन। बोल्न हजुरहरूले पनि बोलिदिनुहोस्, हाम्रो ठाउँमा केही फरक परेन।
ओके, हामीसँग स्वरोजगार ट्याक्सी व्यवसायी महेन्द्र सर हुनुहुन्छ। महेन्द्र सरलाई स्वागत। सर नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्कार। एकदम
आज माइती घरमा आउनु भएको छ, के छ तपाईँको व्यक्तिगत मुद्दा लिएर आउनुभयो कि अथवा कुनै व्यवसायीको पीडा लिएर आउनुभयो आज?
होइन। अब देशमा त अब भन्ने हो भने अरू सम्पूर्णै जनताको व्यक्तिगत पीडा, अब व्यवसाय पीडा देखि लिएर अब राज्यले दिएको दुःखका पीडाहरू पनि छन् र जनताले त्यसलाई पनि सहँदै आउनु भएको छ, आजसम्म सहँदै पनि छौँ, होइन। अब विशेष गरी त हामी ट्याक्सी व्यवसायमा चाहिँ व्यवसाय गर्दै हिँडेको आज अब 20औं वर्ष 30औं वर्ष भइसक्दा पनि राज्यले हामीलाई चाहिँ कुनै किसिमको पनि सुविधा चाहिँ नदिएको हुँदा, होइन, आज हामी चाहिँ यो व्यवसायलाई पनि छोडेर चाहिँ अन्य व्यवसाय अँगालिन जाँदा पनि त्यो व्यवसाय नभएको र राज्यले त्यसको व्यवस्थापन पनि नगरिदिएको, होइन। अहिले त राज्यले अब सम्पूर्ण नियमन गरेर चाहिँ हामी सम्पूर्ण जनतालाई चाहिँ गरिखाने वातावरण बनाउँछौँ भन्ने जस्तो एउटा आवाज सरकारले दिनुभएको छ, होइन। अहिले जुन यो नयाँ रास्वपाको सरकार आइकन यस्ता सहानुभूतिहरू त चुनावभन्दा अगाडि पनि आए र चुनाव पछाडि ठ्याक्कै त्यसको उल्टो भयो के। अहिले जुन हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन कि जस्तो लागिरहेछ हामीलाई। जस्तै व्यवसायको चाहिँ हिसाबमा हेर्ने हो भने अहिले तेलको चाहिँ विषयलाई लिएर हेर्दा विश्व बजारमा जुन तेलको अभाव छ त्यो अभावलाई खेप्दै गर्दा हाम्रो यो त देश भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दा त्यसलाई पनि चाहिँ हामीले एकदमै कठिन रूपमा चाहिँ खपिरहँदा पनि नेपाल सरकारले हामीलाई त्यसको कुनै राहतको अनुभूति नगरेको चाहिँ हामीले पाएको अवस्था छ।
अब तपाईँ चुनावमा डोको चिन्ह लिएर समानुपातिकमा पनि उठ्नु भएको थियो होइन, के भयो त्यो डोको त फाट्यो त, अब त्यो पाल परेको डोको चुइयो त, अब त्यो फापेन, के भन्नुहुन्छ?
होइन, अब डोको थापेर हामी बजारमा त गएको हो होइन, अब धेरै ओजन परेर नि डोको फाट्ने हो होइन, कि अब थोरै ओजन परेर त फाट्ने होइन। ओजन भनेको अब डोकोले मात्रै बोक्ने होइन, अहिले घन्टीले घन्टी बजाए जस्तै होइन, अब सबै घन्टी बज्यो, ठिक छ, उहाँहरूले गरेको कार्यहरू पनि राम्रै मानेका छौँ हामीले चाहिँ अहिलेसम्म। तर पनि यस्तो किन भइरहेछ कि यी गरिब जनतालाई होइन चाहिँ एउटा सहानुभूति दिनुपर्ने ठाउँमा चाहिँ अहिले सरकारले नै यी जनतालाई चाहिँ बिचल्ली बनाएको अवस्था पनि मैले देखिरहेको छु होइन। अब यो चाहिँ सरकारले विशेष विचार गर्नुपर्ने कुरा कस्तो भने सरकार भनेको त गरिब जनताको लागि हुनुपर्ने होला जस्तो लाग्छ हामीलाई होइन। अब हामीले चुनावमा उठ्दै गर्दा पनि अब रास्वपाले जुन भिजन दिनुभएको थियो र हामीले जुन भिजन दिएका थियौँ ती भिजन त सेम सेम मिल्दाजुल्दा नै छन्। तर हामी चाहिँ जनता संरक्षण पार्टी, नेपाल जनता संरक्षण पार्टी भनेको चाहिँ जनताको संरक्षण गर्नतिर लाग्यौँ हामी होइन। एउटा व्यक्तिगत हिसाबले पनि हामीले एउटा जनताको संरक्षण गर्न नै पर्छ, तैपनि हामी राज्यको भूगोलको हिसाबले गर्दा पनि जनता संरक्षण गर्न भनेर हिँडेका हौँ। तर आज हेर्नु सुकुम्बासीको यस्तो बिजोग बनाइदिनु भयो उहाँले कि यो बर्खायाममा होइन, अब हिजो बर्खा आएर चाहिँ त्यसलाई बगाउँछ भन्ने जस्तो कुरोले विस्थापित गरियो भनियो, ठिक छ, बर्खा आउँछ बगाउँछ, 20औं सालदेखि बस्दा नि बगाइरह हो, एक दुईजना मरिरह हुन् होइन। तर जो यो फोड्ने क्रममा पनि एक दुईजना त मरे होइन, कुरो त एउटै भयो, भएको त केही पनि छैन। तर यिनलाई अब व्यवस्थित गर्दाखेरि उहाँहरूले गर्ने के त भनेर उहाँहरूले पहिले भिजन बनाउनु भएको छ कि छैन? हामीले त ठ्याक्कै हेर्दा भिजनै बिना गरिदिनु भएछ होइन। कहिले लगेर राधा स्वामीमा राखिदिनु भएको छ, उहाँ लगेर हेर्नुहोस् पानी पसेर भेल छ होइन। अहिले लगेर नागार्जुनमा राख्नु भएको छ, पानी छैन होइन। व्यवस्थित गरेर उहाँहरूलाई संरचनामा राखिदिनुहोस् होइन, हाम्रो भनाइ त्यो छ। किनकि हजुरहरूले गरेका कार्यलाई सबैले स्वीकारे, हिजो भोट पनि हालेका हुन्, 90%ले भोट हालेर हजुरको अहिले 2/3 सरकार छ त्यहाँ होइन। सिंहदरबारमा 2/3 सरकार हुँदाहुँदै आज जनताले दुःख पाउँछ भने अब कति तिहाईको सरकार आउँदा चाहिँ दुःख पाउँदैन यहाँ देशको जनताले? जनतालाई सुख दिन्छु भनेर सरकार आउँछ कि दुःख दिन्छु भनेर आउँछ? पहिलो प्रश्न त यो पनि छ है देशमा उठेको एउटा कुरो। गरिब जनता भनेका देशका को हुन् होइन भने अब जति यहाँबाट विस्थापित भएर अमेरिका जानुभएको छ, विस्थापित भनेको उहाँको नागरिक, उहाँको नागरिकता लिनुभएको छ उहाँहरूले, तर नेपालको पनि नागरिकता छ उहाँहरूसँग। हेर्नुहोस्, नेपालको नागरिकता पनि छ, अमेरिकाको नागरिकता पनि छ, तर नेपालको जनताले हलो जोतेर खान पाइरहेको छैन, उहाँहरूले रेमिटेन्सले देश पालिरहनु भएको छ होइन। तर अब यहाँको जी भूमिहीन सुकुम्बासीले त्यो जोतखन गरेर खान पाउने कि नपाउने? देशको सम्पत्ति जोतखन गरेर खान पाउने कि नपाउने?
पाउनु पर्यो।
पाउनु पर्यो नि। किन पाउनु पर्यो? उहाँले अमेरिका बसेर देशमा लगानी त गरिदिनु भयो, उहाँको देशमा एउटा चाराना टुक्रा जग्गा देखिएको छ, तर यहाँ भएका सुकुम्बासीले त्यहाँ जोतेर खान पाएको छैन। हामीलाई अब देशको नेपालको भूमि खाली चाहियो, हाम्रो भनाइ त्यो। जति पनि अव्यवस्थित बसोबासीहरूलाई जसरी खाली गरिँदैछ, अब देशमा भएका जति पनि ऐलानी जग्गाहरू छन् ती पनि खाली हुनु पर्यो। किन हुनु पर्यो भन्दा अब कृषिको लहर अगाडि जाँदैछ, कृषिलाई हामीले अगाडि लिएर बढ्ने हो। अब खेती योग्य जग्गा हामीले किन खोज्दैछौँ, बालेनजीले किन खोज्दै हुनुहुन्छ होला त भन्दा हामीले चाहिँ बुझाइमा त्यही नै बुझेर आएका छौँ होइन। अब उहाँले पार्क बनाउने भन्ने कुरो जस्तो गर्नुहुन्छ जहिले पनि, पार्क बनाएर मात्रै सम्भव होइन, यहाँ देशमा भोकमरी लाग्ने अवस्था आइसक्यो। यो भुकमरीको भोलि चाहिँ तपाईँको तृष्णाले मान्छे मर्न लाग्यो भने गर्ने के देशमा? हाम्रो भनाइ के छ भने जति पनि देश छोडेर दोहोरो नागरिकता लिएर बस्नुभएका उहाँहरूले जति जमिन किन्नु भएको छ त्यो जमिनको कर चुक्ता भएको छ कि छैन आजसम्म ओडामा, नगरमा या कुनै पनि निकायमा? यदि त्यस्तो जमिन भेटिन्छ भने अब ती जमिनहरू नेपाल सरकारले आफ्नो नियन्त्रणमा लिनुपर्ने हुन्छ। यदि यस्तै हो, विस्थापित जनतालाई गर्दै जाने हो भने अब यी सर्वसाधारण जनताले देशका जमिन जग्गा किन्न सक्ने अवस्था देखिएन। किन देखिएन भने उहाँहरूले कमाएको रेमिटेन्स यहाँ आएर जग्गामा लगानी हुँदैछ भने यहाँका अब हलो जोतेर खाने जनताका छोराहरू, हामी जस्ता देशका सपुतहरू हामी कहाँ गएर खाने? पहिले त्यो ठाउँ पनि देखाइदिनु पर्यो नेपाल सरकारले, तिमीहरूको ठाउँ यो हो भनेर। होइन भने विदेशमा बसेर दोहोरो नागरिकता दिएर नेपालमा जग्गा किन्न पाइँदैन अब। होइन भने यहाँका भूमिहीन र सुकुम्बासीले त्यो जग्गाको जुहो गर्न नसक्ने र खान नसक्ने अवस्थाको मूल्याङ्कन हामीले गरिसकेका छौँ। देश 20 वर्ष पछाडि कहाँ जान्छ भनेर सोचेर हिँड्नुपर्छ। आजको दिनमा तपाईँहरूले रेमिटेन्स उहाँबाट ल्याएका जति पनि ऋण ल्याउँदै हुनुहुन्छ त्यो ऋणको लगानी 20 वर्ष पछिको लागि हुँदैन, किनभने यहाँ कृषि योग्य जग्गा रहँदैन। टुक्रा जग्गा रहेपछि के हुन्छ भनेपछि एउटा व्यक्तिको जग्गा रह्यो, गरी खाने ठाउँ खोइ, गरी खाने ठाउँ त भूमिपुत्रले खोज्छ नि त। भूमिपुत्र हुनुहुँदो रहेछ उहाँहरू जो हाम्रो नेपाल छोडेर गएर अमेरिकाको नागरिकता बनाएर उहाँ बसिरहनु भएको छ। हामी नेपाली नागरिक हौँ र हामी देशको नागरिकता त्याग्न चाहँदैनौँ। हामी भूमिपुत्र हौँ, यो देशको माटो हामीलाई माया छ। अब हामी यो देशमा कुनै पनि हालतमा यस्ता खालका रवैया हुन्छन् भने हामी छोड्नेवाला छैनौँ। यो देशमा भूमिहीन सुकुम्बासीको पहिले तय गरियोस्, अब आजैबाट गरियोस्। होइन भने यी जनता बर्खामा हिजो मर्थे भने आज झन् त्यहाँभन्दा बढी रोगले मर्नेवाला छन्। रोगको नियन्त्रण कहाँबाट गर्नुहुन्छ? हेर्नुहोस्, डाक्टर नर्स जस्ता व्यक्तिहरू आज रोडमा आएर तपाईँको न्याय माग्दै हुनुहुन्छ। किन माग्दै हुनुहुन्छ उहाँहरू? उहाँहरू किन माग्दै हुनुहुन्छ? जिएनजीहरूले सदा भोट हाल्नुभयो, तपाईँहरूको न्याय आज माइती घरमा माग्न उहाँहरू आउनुपर्ने डाक्टर जस्तो मान्छे, त्यो तपाईँको नीति हो। होइन भने यो राज्यले अब यी सबैलाई के गर्ने हो त्यो तुरुन्त तत्काल अहिलेबाटै सुरु गरोस्। होइन भने यो समग्र एकैसाथ एउटै नारामा जोडेर हामी यो देशलाई अगाडि बढाउने पनि म बाध्य गर्न चाहन्छु।
जस्तो अहिले पेट्रोलको भाउ डिजलको भाउ बढेको छ, बढेसँगै जति पनि स्वरोजगार व्यवसायीहरूलाई अप्ठ्यारो परेको छ, विशेष गरी ट्याक्सी चालकहरूलाई होइन। अब यो अवस्थामा विकल्प त इभी नै रहन्छ नि होइन र? अब इभी लिँदा भएको त तपाईँहरू किन टाउको दुखेको, इभी चाहिँदैन, इभीमा अनियमितता भयो, इभीमा चाहिँ यति धेरै भ्रष्टाचार भयो भनेर किन बढी बोलिरहनु भएको छ? यो
भ्रष्टाचार भन्दा पनि पहिलो कुरो त विक्रेता भनेको एउटा मात्रै तपाईँको हाम्रो चाहिँ यो टाटा कम्पनीलाई दिएको छ। अहिले हामी त हरेक किसिमका गाडी चढ्न चाहन्छौँ नि, व्यक्तिले हरेक किसिमको घर अनेक अलग अलग बनाएर बस्न चाहन्छ के। हामी पनि आफ्नो स्वायत्त लगानी गरिसकेपछि हाम्रा इच्छाका गाडी हामीले चढ्न पाउनु पर्यो या कसैलाई सुविधा दिन पाउनु पर्यो, हो यही कुरा आउँदैछ त। एउटा ट्याक्सीलाई चाहिँ हजुरले यसरी हेर्दै हुनुहुन्छ कि त्यो व्यक्ति राज्यको क्रिमिनल हो, आफ्नो लगानी गरेर मैले प्लेट दिएको छु, उसलाई सुविधा दिएको छु।
क्रिमिनल भनेर चाहिँ कसले हेऱ्यो?
राज्यले क्रिमिनल रूपमै हेरिरहेछ नि। एउटा ट्याक्सीको 56 लाख भनेको not a joke क्या। एउटा घर बनाउँदा दुई तले बन्छ सर, दुई तला घर बोकेर हिँड्ने एउटा ड्राइभरको इज्जत पहिलो प्राथमिकतामा छैन र त्यति लगानी लगाइदिने कसले?
हो,
अब ठिक छ, राज्यले लगाइदिने हो त होइन।
56 लाख चाहिँ कसरी पर्यो प्रश्न
56 लाख भनेको एउटा ट्याक्सीको प्लेटको अहिले 12 देखि 14 लाख, 13 लाख, 10 लाख भन्छ नम्बरको मात्रै।
नम्बरको मात्रै। ओहो,
म लागि मन लागि नै छ होइन, त्यो नियमन गर्नु पर्यो होइन। राज्यले हिजो सुविधामा दिएको ट्याक्सी हो त्यो है कुनै टाइममा। अहिले अब यो चाहिँ दलाल पुँजीपतिहरूले चाहिँ यसलाई चाहिँ घुमाउँदै घुमाउँदै ल्याएर चाहिँ यसलाई चाहिँ बिजनेसमा परिणत गरिसके। राज्य त्यतैतिर घुम्दियो, उल्टो चक्र घुम्न थालेपछि कसो के लाग्छ र होइन। उल्टो चक्र घुमेपछि अहिले अब दलाल पुँजीपतिहरूले चाहिँ सय सयवटा गाडीको चाहिँ एउटै गाडीमा 19 लाखसम्म खाएको भेटिन्छ यहाँ है।
ओ my God,
एउटा गाडीमा कम्पनीले दिएको भन्दा 19 लाख भनेको गरिबको चाहिँ तिन के मतलब कि एउटा यहाँको काठमाडौँको नर्मली ठाउँको 4 आना जग्गा बेच्नु पर्यो क्या, उसको लागि मात्रै दिनु पर्यो पहिले नै उसलाई भने अब गरिब कसरी बाँच्छ?
हो
तेलको भाउ यस्तो छ होइन। अब त्यो गाडी दिँदाखेरि 14 लाखमा आएको गाडी हो, 14 देखि 17 लाखसम्म पुग्यो त्यो गाडी हामीले किन्दाखेरि नयाँमा अल्टो गाडी होइन 19सम्म मारुतिको।
अल्टो गाडी हो मारुतिको,
अब अहिले हेर्नुहोस् त्यही गाडीलाई चाहिँ दलालहरूले चाहिँ तपाईँको 32 लाख पुर्याएर राखेको छ यहाँ। अब म जस्तोले किन्न सक्छ 32 लाख हालेर गाडी?
भनेपछि यसमा पनि बिचौलिया छ।
हो बिचौलिया छ त। 14 लाखमा त अहिले कम्पनीले नै तपाईँको प्रोभाइड गर्यो नि,
तर बालेनले त अब बिचौलिया धेरै अब कम भइसक्यो भनेका छन् त।
खोइ त। हो भने अब राज्यले चाहिँ हाम्रो ट्याक्सीको मूल्य ठ्याक्क तोकिदिनु पर्यो के। तपाईँहरूले किन्दा यति बेच्दा यति, गाडीको जहिले पनि यो माटोको भाउ चाहिँ बढ्ने हो होइन, फलामको भाउ घट्ने हो, खिया भनेको घटेर जान्छ के।
घटेर जाने चिज हो, घट्नुपर्छ होइन। ठिक छ, राज्यले गरोस्, हामी जस्ता मजदुरलाई चाहिँ एउटा सबै किसिमका गाडी खोलिदियो भने चाहिँ यो केही पनि हुँदैन, फेरि तपाईँको दलालबाजी सकिन्छ। उहाँहरूको भनाइ के भने एउटै गाडीमा चाहिँ हामीले चाहिँ एउटै कम्पनीसँग चाहिँ हामीले सौदा गरिराख्यौँ भने, मतलब किनिराख्यौँ भने, लिइराख्यौँ भने चाहिँ सौदाबाजी गर्न सजिलो हुन्छ हामी जनतासँग क्या उहाँलाई। अब उहाँ नै यति महँगो छ भाइ, नत्र गाडी पाइँदैन भन्दैन, कति सजिलो मुख छ। गाडी पाइँदैन भनेपछि एउटै अथोराइज भएपछि गाडी त स्वाभाविक सर्टेज भयो होला, गराइ पनि देला। अब चारवटा कम्पनीले बाँड्यो भने त जुन कम्पनीमा गयो भने किन्न पायो नि होइन। अब तरकारी चार थरीको छ भने नै चार थरीको स्वाद लिन पाइयो, यहाँ त जबरजस्ती एकै थरीको चाहिँ स्वाद लियो भनेको छ होइन। सधैँभरि म त वाक्क भइसक्यो, मासु मात्रै खा भने जस्तो लाग्यो मलाई त।
अब त रास्वपाको सरकार छ, नयाँ युवाहरूको सरकार छ, मन्त्री युवा मन्त्री पनि के अरे यातायात मन्त्री पनि युवा नै हुनुहुन्छ। के छ तपाईँहरूले उहाँलाई गएर ज्ञापन पत्र बुझाउने अथवा आफ्नो मागहरू उहाँ समक्ष राख्ने यो कुरोप्रति के छ तपाईँको चासो कतिको छ?
होइन, यस्तो हो, अब हामीले चासो आज मात्रै होइन, सदा लिइ नै रहेको हो होइन। अब हामीले रास्वपाको सरकार आउनुभन्दा अगाडिदेखि नै हामीले यी कुराहरूमा चाहिँ धेरै तपाईँका मागहरू माग्दै आउनुभएको हो। अब हाम्रो सानो पूर्व छाने दाई पनि साथमा अब उहाँ चाहिँ हामीसँग लागेर धेरै उहाँ चाहिँ दौडधुपमै हुनुहुन्छ अहिले पनि। तर होइन, हामीले यी कामहरू चाहिँ गर्दै पनि आएका हौँ, हामी बुझाउँछौँ पनि होइन, बुझाउनु। तर सरकारले आफैले बुझेर चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ भने सुझाव दिनुहोस् भन्ने मात्रै छ होइन, ज्ञापन पत्र लिएर आउनुहोस् भनेर त उहाँहरूले भन्नुभएकै छैन होइन। एउटा सरकारले त्यो कुरालाई पनि खुलासा गरिदिनु पर्यो नि त, सुझाव फोनमा या मेसेजमा मात्रै होइन कि हामीलाई ज्ञापन पत्र पनि दिनुपर्छ भन्ने जस्तो कुरो त उहाँहरूले आजसम्म गर्नुभएको छैन क्या।
तर पनि तपाईँहरू किन एक भएर अगाडि बढ्न नसकेको, यो कुरामा चाहिँ मलाई पनि अचम्म लागेको छ। अभियन्ताहरू धेरै हुनुहुन्छ, धेरै व्यवसाय सङ्घहरू छ, यो सङ्घहरू टुक्रा टुक्रा भएर चाहिँ तपाईँहरूको माग मुद्दा कसरी सुन्छ भन्नु?
होइन, यहाँ यस्तो भयो क्या, मजदुरको चाहिँ सानो सङ्गठन भनेको हामी जस्तो गरिखानी वर्गको एउटा ड्राइभरको चाहिँ सङ्घ सङ्गठनबाट उहाँहरूले चाहिँ धुँदै खाँदै गर्नुभयो पहिले होइन, सङ्गठन बनाएर। अब बिचमा उहाँहरू आफ्नो कन्ट्याक्ट विहीन हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। अब सङ्गठनलाई उहाँहरूले लाथालिङ्ग छोडिदिएर अब अहिले दलाली पुँजीपतितिर जस्तो गाडी बेच्नतिर लाग्नु भएको छ उहाँहरू होइन।
अब श्रमजीवी भन्दा पनि विशेष गरी चाहिँ तपाईँहरू राजनीतिर लाग्नुभयो के, जो नेता भन्ने राजनीतिर लाग्नुभयो, लागेर चाहिँ तपाईँहरू जो स्वरोजगार व्यवसायहरूलाई नै अलपत्र पारिदिनु भयो के,
अनि कसले हेरिदिने होइन? हामीले अलपत्र पारेको छैनौँ, यो आवाज हाम्रो पहिले पनि थियो, आज पनि छ उहाँहरूलाई होइन।
त्यस्तै देखिया छ नि त।
उहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ होइन, जहिले पनि तत्पर छौँ हामी। अब उहाँहरू किन टाढा हुनुहुन्छ भन्ने कुरो त हामी बुझ्न सक्दैनौँ। यी धेरै सङ्घ संस्थाहरू छन् हाम्रा पनि होइन, हरेक संस्थाहरू अब जोडिएर आउन सक्नु भएको छैन अहिलेसम्म। अरूलाई मेरो विनम्र अनुरोध छ, हामीसँग पनि आइदिनु होला होइन, किनकि हामीले पनि तपाईँहरूको लागि पनि ठाउँ राखेका छौँ होइन। बोल्न हजुरहरूले पनि बोलिदिनुहोस्, हाम्रो ठाउँमा केही फरक परेन। तर यी भएका जति पनि ट्याक्सी व्यवसायका गाडीहरूका झन् यी बिचल्ली छ, आजका मान्छेले ट्याक्सीको किस्ता तिर्न नसकेको अवस्था देखिरहेको छु म, हरेक चाहिँ गाडीहरू तानिने अवस्था देखिरहेको छु होइन। महँगाई बढ्दैछ होइन, यसलाई नियमन गर्नको लागि भने नि हामी सो सम्पूर्णलाई म चाहिँ एकै ठाउँमा आएर एउटै मञ्चबाट हामी यही ठाउँमा बसेर चाहिँ गफ गरेर जनतालाई लिएर अगाडि बढौँ। यी गाडीका दामहरूलाई चाहिँ सीमित भनौँ न, इभीमय बनाए पनि हामीलाई चाहिँ 18-20 लाखका गाडी भए भइहाल्यो नि होइन, 52-54 लाखका गाडी किन चाहिएर? नर्मल हामीलाई साना गाडी चढ्दाखेरि हामी सबैलाई सुविधा हुन्छ भने हाम्रो यो महँगाइमा ठुला गाडी चढ्न पनि हामीलाई किन पर्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब देशको अवस्था देख्दा होइन, हाम्रो भूगोललाई पहिले हेरेर हामी जाउँ अगाडि होइन, पुँजीलाई हेरेर नजाउँ भन्न चाहन्छु म चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा भनेको अब यो रास्वपाको सरकारले अहिले देशमा अब देखि नै रहनु भएको छ होइन, जताततै तोडफोडदेखि लिएर अब यही नै विकास जस्तो लागिरहेछ उहाँहरूलाई। प्लिज यो बर्खामा चाहिँ अलिकति उहाँहरूको पनि हेक्का राखिदिनुहोस्, तपाईँहरू माइबाप हो होइन जनताको, तपाईँहरूले नहेरे यिनलाई कसले हेर्ला र होइन, यिनलाई पनि विचार गरेर अब पहिले चाहिँ यसको चाहिँ तपाईँको व्यवस्था गरेर अनि विनाश गर्नु भन्न चाहन्छु। धन्यवाद।